Fanatic Friday!
Yes, it's Fanatic Friday.
Okay, गीत सँगसँगै घडीमा यति बेला 5:13 गइसकेको छ र भर्खरै एउटा मिठो गीत सुनायो हामीले कार्यक्रममा परेलीमै छौ कि कसो। र यो महिनाको लागि को हुनुहुन्छ सेलिब्रिटी अफ the month
हाम्रो सेलिब्रिटी अफ the month आषाढ महिनाको
भनेर भन्न खोज्दा खोज्दै म अड्केँ।
It happens. अब हामीसँग हट प्रपर्टी छ, हट सर्ट छ, star on the red carpet छ, सेलिब्रिटी अफ the month छ भनिसकेपछि it get confuse some time. र खासमा कुरा गर्ने हो भने हाम्रो सेलिब्रिटी अफ the month यो महिनाको आषाढ महिनाको हुनुहुन्छ मौसमी गुरुङ र मौसमी गुरुङको अन्तर्वार्ता हामीले सेकेन्ड विकमा, यो महिनाको सेकेन्ड विकमा प्रस्तुत गरिसकेका छौँ। अवश्य पनि रेगुलर लिसनर हुनुहुन्छ फनाटिक फ्राइडेको भनेदेखि अवश्य पनि तपाईँलाई थाहा छ र this is the last chance to grab the opportunity to meet her face to face actually. र कस्तो खालको अपर्च्युनिटी हो भन्ने कुरा हो भनेदेखि चाहिँ yes, of course you can just get connected with us through phone र Facebook, via Facebook as well. तपाईँले उहाँसँग फेस टु फेस एकदमै प्रत्यक्ष रूपमा भेटघाट गरेर आफ्नो क्वेसनहरू उहाँलाई सोध्न चाहनुहुन्छ भनेदेखि this is the last chance, किनभने अब आउने साता भनेको
हामी डेटिङ प्रोग्राममा जानेछौँ, प्रत्यक्ष भेटघाट कार्यक्रममा जानेछौँ।
प्रत्यक्ष भेटघाट गर्नेछौँ, भेरी स्पेसल भेटघाट हुनेछ र हामी एउटा स्पेसल भेन्यूमा जान्छौँ, त्यहाँ हामी लाइभ कार्यक्रम गर्छौँ र साथमा अफ एयर पनि हामी कुराकानी गर्छौँ।
र अवश्य पनि यो साता पनि हामीसँग कुराकानी गर्न सक्नुहुनेछ कार्यक्रममा। अनि त्यसै गरी फेसबुक पेजबाट अघि स्मिताले भने जस्तै फनाटिक फ्राइडेको फेसबुक पेजबाट पनि तपाईँ हामीसँग कनेक्ट हुन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। आज अब झन्डै 6 बजीसम्म यो समय छ तपाईँसँग। फोन गर्नुहोस् आज हामीलाई 55 41 905 फेरि पनि।
55 41 905। र तपाईँ मौसमी गुरुङलाई किन भेट्न चाहनुहुन्छ? तपाईँको फोन लागेन, तपाईँको हुन्छ नि, तपाईँको यहाँ फोन गर्नलाई चाहिँ केही असक्षम हुनुहुन्छ, फोनै लाग्दैन, केही कारणवश तपाईँ यहाँ फोन गर्न चाहनुहुन्न अथवा जेसुकै होस् कारण, तर तपाईँलाई मौसमी गुरुङसँग भेट्न मन छ भनेदेखि we do have another option. त्यो भनेको फेसबुक पेज, हाम्रो अफिसियल फेसबुक पेजमा इनबक्स गर्नुहोला। तपाईँले कारण चाहिँ के हो, किन भेट्न चाहनुहुन्छ, कतिको मनपर्छ, आफ्नो नाम, ठेगाना र नम्बर छोड्नुहोला है।
अवश्य पनि यी कारणहरू सहित कारणहरू चाहिँ हामीलाई बताउनुहोस् भन्दै हामी के गरौँ स्मिता यति बेला?
यति बेला हामी ब्रेकतिर जान्छौँ र सबै साथीलाई चाहिँ हामी भन्न चाहन्छौँ, अहिले हामी लाइभ गइरहेका छौँ थ्रु फेसबुक camera.
एकपल्ट क्यामेरामा हेर त तिमी।
Okay, hello सबैलाई हामीले त अब अभिवादन गरिसकेका छौँ होइन, तैपनि अब हेलो भनिसक्यौँ र हामी ब्रेकतिर जान्छौँ। ब्रेक पश्चात हामी पुनः उपस्थित हुनेछौँ। अवश्य पनि तपाईँको कल लिन्छौँ, साथसाथमा हामी मौसमी गुरुङको नयाँ गीतहरू प्रस्तुत गर्नेछौँ, हरूभन्दा पनि नयाँ गीत र साथसाथमा पुराना गीतहरू पनि। कार्यक्रम सुन्दै गर्नुहोला। Alright, welcome back. यदि तपाईँ भर्खर मात्र ट्युन गर्नुभएको छ भने फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकुमार र आज शुक्रबार, यो महिनाको सेकेन्ड लास्ट शुक्रबार र आगामी हप्ता हामी एउटा स्पेसल स्पटमा जान्छौँ, भेन्यूमा जान्छौँ र हामी हाम्रो सेलिब्रिटी अफ the month मौसमीजीलाई निम्ताउँछौँ र प्रत्यक्ष भेट गराउँछौँ तपाईँहरूसँग।
अवश्य पनि र तपाईँ पनि रमाइलो भेटघाट गर्न चाहनुहुन्छ भने चाहिँ आज हामीलाई फोन गर्नुहोस्। फेसबुक पेजमा पनि मेसेज पठाउन सक्नुहुन्छ र केही साथीहरूको नाम हामीसँग तयार पनि भइसक्यो स्मिता, होइन?
अलरेडी।
यति बेला हामी भन्न चाहन्छौँ 55 41 905 फोन गर्नुहोस् भनेर। फोन आइरहेछ भने फोन लिउँ, नत्र भने चाहिँ हामी गीततर्फ लाग्छौँ भनेर भन्नुभन्दा अगाडि चाहिँ फोन लियौँ, एउटा फोन कल लिउँ। को हुनुहुन्छ लाइनमा यति बेला? हेलो,
हजुर हेलो,
हेलो, नमस्ते।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ? एकदमै जली मुडमा हुनुहुन्छ नि तपाईँ त।
म एसके निरौला हो, उदयपुरको नेपालटारबाट।
ओहो, एसके निरौला हौ, उदयपुर केटारबाट भन्नुभयो तपाईँले?
हजुर, उदयपुरको नेपालटार, काठमाडौँको पनि नेपालटार छ होइन, तर म चाहिँ खास उदयपुरको नेपालटारबाट कि।
ए, उदयपुरको नेपालटार।
ए हजुर, काठमाडौँमा चाहिँ यता बालाजीतिर छ होइन?
ए, त्यही भएर।
यस एकदमै
ए, के के टार छ, के के टार छ यहाँ त?
होइन, त्यहाँ पनि छ होइन, तर टार त हाम्रोतिर निकैवटा छ कि, तर त्यो मध्येको एकदम बडा गजबको चाहिँ नेपालटार हो।
ए हो।
सबभन्दा टार त्यहाँ तपाईँको बेलटार छ, भुटटार छ होइन, त्यस्तै हेर्दै हेर्दै जाने हो भने त धेरैवटा छ।
अनि
तर त्योभन्दा पनि के छ भने त्योभन्दा पनि एकदम super special simply the best भन्दाखेरि चाहिँ नेपाल छ।
अनि एसके नेपालजी,
नेपाल होइन निरौला, एसके निरौला।
ए निरौलाजी,
यस
होइन, नेपाल नेपाल भनिराख्नु भयो नि त, अनि त्यही भएर
हजुर हजुर, नेपाल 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 टार नेपाल टार भन्दा भन्दै नेपालै भएछ।
भन्दा।
हजुर हजुर,
अनि कार्यक्रम सुनिराख्नु भएको छ एसकेजी?
कार्यक्रम सुरुदेखि सुनिरहेको छु।
What's the full name तपाईँको? एसके
SK Niraula.
है, त्यही त, एसके नै हो त, नाम होइन नि?
Yes, full name is mine SK Niraula.
ए, तपाईँको फुल नेमै एसके?
Yes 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 yes, exact.
ओहो, very good.
मेरो एउटा भाइको, चिनजानको भाइको नाम जीबी थियो कि, नामै
ए
हजुर हजुर
जीबी, G.B. GB, त्यस्तै उहाँको पनि एसके रहेछ होइन।
हजुर, के छ हालखबर दुईजनाको?
एकदमै ठिकठाक। अनि
एकदम रमाइलो मुडमा सुनिरहेको छु सुरुदेखि नै होइन?
हजुर, रमाइलो मुडमा सुन्दै हुनुहुन्छ हामीले, रमाइलो मुडमा हेर्नु पनि होला रेडियो कान्तिपुरको फेसबुक पेजमा।
होइन, हेर्न त कहाँ मिल्यो र, रेडियो कान्तिपुर रेडियो टेलिभिजन मिल्यो नि होइन?
होइन, हामी आज फेसबुक मार्फत लाइभ गइरहेका छौँ। यदि फेसबुक चलाउनु, हजुर, लाइभ आइरहेछौँ नि हामी त।
ए, फेसबुकमा लाइभ आइरहनु भएको छ? वा ल, म त्यसो भने म पनि गएँ नि त लाइभ।
हामी यहाँ परीक्षण गरिरहेछौँ क्या, परीक्षण
गएँ है त भन्नुभयो।
तपाईँहरूको कार्यक्रम पश्चात म पनि लाइभमा त्यहाँ आउनु पर्यो त्यसो भने होइन?
गरिरहेछौँ।
हजुर, अवश्य पनि तपाईँको भोइस आउन सक्छ है।
एकदमै यस, एकदम मजाले। हजुर, 100% आउनु पर्दैन।
आउन सक्छ नि, 100% आउँछ।
अब तपाईँ लाइभ गइरहनु भएको छ यहाँहरू भने अब भोइस पनि फेरि लाइभ गएन भने त त्यो त अलिकति
हजुर हजुर
तपाईँको इन्टरनेट यस्तो नि, तपाईँको इन्टरनेट कनेक्सन चाहिँ एकदम पोर भयो भने त सुनिँदैन, हेरिँदैन पनि, त्यही भएर त्यो हिसाबले चाहिँ मैले भनिरहेको।
मजा आउँदैन नि त। यस यस, सही कुरा सही कुरा, एकदम एकदम। फेरि नेपालको तपाईँको इन्टरनेट, नेपालको चाहिँ टेलिकमहरू अब समस्या त्यही त हो नि। नेपालको हरेक कुरामा केही समस्या समस्या देखिन्छ,
एक्ज्याक्टली,
हजुर
तर पनि जे जस्तो छ रमाइलो पारेर हामी लिइदिन्छौँ क्या, त्यो चाहिँ राम्रो कुरा हो है।
हामी एडजस्ट गर्छौँ। र एसकेजी चाहिँ एकदमै रमाइलो व्यक्ति हुनुहुँदो रहेछ, मलाई एकदमै खुसी लाग्यो।
होइन, अब के छ भन्नुहुन्छ भने, अब के छ भन्नुहुन्छ भने अब संसारको सबभन्दा एक मात्र खुसी यसको एभ्री टाइम ह्याप्पी होइन, जहिले पनि खुसी हुन्छ होइन।
ओहो, हजुर,
किनभने खुसी हुनु नै मलाई चाहिँ एकदमै आफ्नो सम्पत्ति जस्तो लाग्छ कि।
मलाई पनि त्यस्तै। तपाईँको र मेरो त एकदमै कुरा मिल्यो नि, एकदमै। हामी त, म पनि एकदमै पोजिटिभ, तपाईँ पनि एकदमै पोजिटिभ, अनि तपाईँ पनि you love to smile होइन, खुसी हुन चाहनुहुन्छ तपाईँ, हाँस्न चाहनुहुन्छ, म पनि त्यस्तै।
यस यस, हजुर हजुर हजुर, होइन एकदम त्यो हुनै पर्दो रहेछ क्या।
ओहो है, के
अब रुएर कराएर त के छ फाइदा छ र?
हजुर।
फाइदा के हुँदैन, रुँदा कराउँदा पाउने हुन्छ होइन धेरै कुरा।
काम, त्यही त।
एसकेजी अब यता प्रोग्रामको फर्मेटतिर पनि लागौँ होइन।
हजुर हजुर हजुर,
हजुर, अनि तपाईँलाई थाहा छ यो महिनाको लागि सेलिब्रिटी अफ the मन्थको रूपमा को हुनुहुन्छ भनेर?
मौसमी गुरुङ उहाँलाई
हजुर, उहाँको नयाँ गीत सुन्नुभएको भयो भने तपाईँले?
नयाँ गीत सुने मैले, त्यो नयाँ गीत सुने होइन।
नयाँ गीत हामीले आज चाहिँ बजाएको छैनौँ।
र जस एक्ज्याक्ट हामीले मौसमी गुरुङलाई जे उहाँसँग एउटा जे एउटा एक्सपर्ट हुन्छ नि त्यो छ क्या, त्यो सङमा त्यो छ होइन।
हजुर हजुर, कुन गीतमा भन्नुभयो?
र मौसमी गुरुङको हजुर यो अहिले नयाँ गीत उहाँको निक्लेछ नि, नयाँ गीतमा चाहिँ अब अहिले भर्खर अघि बजाउनु भएको छ तपाईँले जुन परेलीमा छौ होइन,
नयाँ गीतमा। हजुर हजुर,
हजुर,
त्यो उहाँलाई सुरुमै एकदम
चिनाएको हो।
नयाँको गीत। हजुर
नेपाल जहाँ पनि चिनाउन सफल होइन, त्यो नम्बरै भन्नुपर्छ त्यसलाई।
हजुर हजुर, हो, हजुर,
जस राम्रो छ। अहिले नयाँको गीत पनि मैले आज दिउँसो सुनेको थिएँ होइन, मेलोडियस छ हजुर।
मेलोडियस छ है। हजुर,
एक खालको भन्छ नचाहँदा नचाहँदै चाहिँ मन पराउनु गएको टाइपको होइन, त्यो बडा मजाको छ क्या। त्यो पनि एउटा फ्लेभर छ, मौसमी गुरुङको फ्लेभर छ त्यसमा होइन।
ओहो,
जे हामीले सोच्छौँ नि, जे चाहन्छौँ त्यो।
तपाईँको जीवनमा यो ऊ त भएन, जोडिने त आएन त्यो गीत?
हजुर, अहिलेसम्म त्यो घटना हुन पाएको छैन होइन। अब के थाहा अब भन्न सकिँदैन है,
त्यही भएर पनि मन पर्नु पनि सक्छ नि कसै कसैलाई त, होइन?
त्यो पनि हुनसक्छ। तर के छ भने अब एक्ज्याक्ट नभए पनि अब घटना भनेको के भन्न सकिन्छ, कति बेला घट्छ कति बेला के हुन्छ होइन, ठ्याक्कै हुन पनि सक्छ, नभइदिनु पनि सक्छ कि।
हजुर, उहाँ मनपर्छ जे होस्।
यस यस, किनभने
र अब तपाईँ उदयपुरबाट त उहाँलाई भेट्न आउनुहुन्न होला पक्कै पनि, समयको अभाव पनि हुन्छ।
अब कुनै तपाईँलाई यहाँलाई म एउटा अवगत गराउँ, उदयपुरबाट काठमाडौँ त्यस्तो टाढा होइन, मतलब चाहिँ नि 4-5 घन्टा 6 घन्टाको
हजुर हजुर, आउनुहुन्छ भने त ओहो, हामी त एकदमै एकदमै welcome गर्न चाहन्छौँ।
होइन। अब के छ भने यहाँहरूले यदि निम्तो दिनुहुन्छ भने म नआइदिएर त रहनै सक्दिनँ नि होइन। के
निम्तो हो, तपाईँ रेडी हो त? उसो भए हामी तपाईँको नाम लकी ड्रमा राखौँ।
एकदम 100% नि, 100% एकदम। किन यस, किन कुनै डाउटै छैन।
स्योर हो? ओहो, किन ओ राइट, एकदमै एकदमै एक्साइटेड।
किनभने मेरो यो विक के छ भने नि
हजुर,
हजुर,
लगभग मलाई लाग्छ मेरो आफ्नो व्यापारिक कामको कारणले पनि मलाई त्यहाँ प्रस्थान गर्नुपर्छ होइन।
काठमा, ओहो, हजुर हजुर,
ए सिद्राको व्यापार गर्नुहोस् तपाईँ।
त्यो हिसाबले पनि एउटा प्लस पोइन्ट छ कि, त्यो हिसाबले पनि हुनसक्छ कि भन्दा पनि एक्ज्याक्ट हुन्छ।
ओहो, भनेपछि हामी तपाईँको नाम राख्छौँ एसकेजी।
ल ठिक छ।
र अब यदि तपाईँ पढ्नु भएको खण्डमा विनर भएको हुनुभएको खण्डमा हामी तपाईँलाई अवसर दिन्छौँ, तपाईँ प्रत्यक्ष रूपमा उहाँलाई चाहिँ क्वेसन गर्न सक्नुहुन्छ।
हजुर,
अवश्य पनि तपाईँको मनमा त धेरै क्वेसन छ होला उहाँको लागि है।
एकदम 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 मजाले। हजुर, धेरै छ नि त्यो त, क्वेसन्सहरू धेरै छ। उहाँको ग्यापिङको विषयमा पनि क्वेसन्स आउँछ होइन, किनभने अब किन बिचमा काम नगर्नु भएको, धेरै कुराहरू उहाँलाई लाइभमा त अझै मजा आउँछ नि त प्रश्न गर्न होइन।
हजुर हजुर हजुर, पक्कै पनि एसकेजी एकदमै रमाइलो कुराकानी गर्नुभयो, thank you so much. हामीलाई सम्झँदै गर्नु होला है त रेगुलरली.
एकदम धन्यवाद, एकदम एकदम धेरै धेरै मैले भन्दा धेरै मिठो मिठो र रमाइलो कुरा यहाँहरूले पनि गर्नु, खुसी लाग्यो।
Okay, thank you so much, bye bye.
Okay, bye bye.
एसकेजी हुनुहुन्थ्यो। ओहो, र उहाँ चाहिँ एकदमै रमाइलो मान्छे, हाम्रो फर्स्ट कलर, रमाइलो नै फिल भयो मलाई त्यहाँ, लामै पनि भयो।
लामै कुराकानी पनि भयो र सायद उहाँसँग भेट पनि हुन सक्छ, होइन स्मिता?
सक्छ, उहाँ चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ, किन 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 नसक्ने भन्ने खालको कुरा गर्नुभएको थियो होइन। सो मोस्ट प्रोबेबली हामी उहाँलाई निम्तो पनि गर्छौँ होला, किनभने this will be the second one.
अवश्य पनि।
अस्ति लास्ट टाइममा पनि हामी एकजना विक्रमजीलाई चाहिँ
विक्रमजी हुनुहुन्थ्यो, तर विक्रमजी चाहिँ त्यो पूर्वतिरको अब हुन्छ नि
उहाँ काठमाडौँ नै आइपुग्नु भएको रहेनछ त्यति बेला।
आइपुग्नु भएन, अलिक पछाडि आइपुग्नु भएछ। केही छैन, पछि हामीलाई उहाँले भन्नुभएको थियो। र हामी अर्को कलतर्फ लाग्छौँ। यति बेला 5:27 गएको छ। अर्को मित्र हुनुहुन्छ लाइनमा, त्यस उहाँसँग कुराकानी गरिसकेपछि हामी ब्रेकतर्फ लाग्छौँ। को हुनुहुन्छ यति बेला?
55 41 905मा कोही हुनुहुन्छ?
हेलो,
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 नमस्ते।
नमस्ते। हो के हो आज हेलो पनि एकैचोटि, नमस्ते नि एकैचोटि।
ओहो, तिम्रो र मेरो एकदमै हेलो, ओहो मिलाएर काउन्टडाउनै नगर्नु पर्ने, ल भन, ल 1 2 3 है ल भनौँ भन्ने टाइप पनि भएन अहिले चाहिँ, मिल्यो।
ल तिमी बोल, तिमी बोल।
उहाँ पनि हाँसिहाल्नु भयो। सो
हजुर को बोल्दै हुनुहुन्छ?
म मुकुन्द चालिसे।
मुकुन्द चालिसे, अनि कहाँबाट मुकुन्दजी?
हजुर
म अहिले सानो ठिमीतिर छु।
सानो ठिमी। अनि मुकुन्दजी के गर्नुहुन्छ तपाईँ?
म अध्ययनरत।
अध्ययनरत स्टुडेन्ट, कतिमा?
हजुर, मेरो मास्टर्स फर्स्ट इयर।
हो, मास्टर्स को स्टुडेन्ट पढ्नु भएछ होइन, भनेपछि त अलिकति लगनशील भएर चाहिँ पढाइमा ध्यान दिइराख्नु भएको छ होला अहिलेको अवस्थामा
हजुर, पढाइमा नि ध्यान त दिनु नै पर्यो। अब
मुकुन्दजीलाई एकछिन रोके।
होइन? एक्स्ट्रा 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 समय चाहिँ दिनुभएको छ होला नि त मास्टर्समा गइसकेपछि त एकदमै this is the last chance to prove yourself भन्ने टाइपको हुन्छ नि त होइन, त्यो पनि हो नि।
हजुर
सो मुकुन्दजी, अनि पानी पर्ने फेरि बन्द हुने, आउने बन्द हुने भइरहेको छ।
हजुर
यो सानो ठिमी भन्नुभयो तपाईँले होइन?
सानो ठिमी भक्तपुर।
हजुर।
त्यतातिर के भइरहेछ?
यतातिरको मौसम पनि त्यस्तै नै छ।
त्यस्तै भइरहेछ है। अनि ओके, चार चार भइरहेको छ यो वाट्स ह्यापनिङ? मेरो हेडफोनमा मात्रै हो।
मेरो पनि त्यस्तै भइरहेछ त
ओके, ए फोनमा यस्तो भएको रहेछ। अब छिटो छिटो गफ गरिहालौँ होइन, कुराकानी गरौँ गफ भन्दा पनि होइन।
फोनमै। हजुर
र ओके, सो तपाईँले चाहिँ मौसमी गुरुङलाई मजासँग चिन्नुहुन्छ, उहाँको गीत सङ्गीत हेर्नुभएको छ, सुन्नुभएको छ?
हजुर, उहाँको गीतहरू मैले चाहिँ सुनेको छु, तर बिचमा गीतहरू चाहिँ अब सुन्न पाइएन होइन।
हजुर
यो चाहिँ अब आफैमा रहस्यपूर्ण घटनाक्रम हो कि अब के भन्ने है। त्यही।
हजुर, उहाँको स्वास्थ्यको कारणले पनि अलिकति ग्याप भयो होइन, त्यो भएको पनि भएर पनि हो।
हजुर,
तर ग्याप भन्नाले अब उहाँको हुन्छ नि सोलो सिङ्गल्स आएको थिएन, उहाँले आफ्नो पर्सनली चाहिँ एल्बम निकाल्नु भएको थिएन, तर फिचर चाहिँ अवश्य पनि गरिराख्नु भएको थियो। जुन कुरा चाहिँ उहाँले प्रमोट नगर्नु भएको कारणले गर्दाखेरि उहाँले हुन्छ नि पर्सनली आफूले यो मेरो गीत आउँदैछ है भनेर चाहिँ प्रमोट नगर्नु भएको भएर चाहिँ मान्छेहरूले चाहिँ अलिकति हुन्छ नि ल मौसमी गुरुङको गीतै आएन कि भन्ने खालको भ्रममा पर्नु भयो कि उहाँले त्यही भन्नुभएको थियो हामीलाई है।
त्यो त सुनेकै थिएँ। त्यो पनि हो। अब
सो उहाँलाई भेटघाट गर्नको लागि कतिको उत्सुक हुनुहुन्छ?
उत्सुक हुनुहुन्छ होइन?
एक्ज्याक्टली
एकदम उत्सुक नभएको भए त फोनै गर्ने।
के हो र
फोनै गर्दैन थियो। ओहो, फेनाटिक फ्राइडे भनेर फोन गर्नु भयो होला भन्ठानेको त।
भनेपछि तपाईँले कार्यक्रम।
मेरो अझ फर्स्ट टाइम फोन फर्स्ट टाइम फोन गरिरहेको छु होइन।
ओहो,
हजुर हजुर
त्यो चाहिँ एउटा उत्सुकताकै कारण हो जे होस्।
मनपर्छ उहाँ एकदमै।
हजुर,
हजुर
क्वेसन पनि छ होला मनमा एकदमै, हुन्छ नि कति धेरै क्वेसन छ होला, क्युरोसिटी छ होला बुझ्नको लागि। सो प्रत्यक्ष रूपमा सोध्ने चाहिँ इच्छा राख्नु भएको छ अहिले।
हजुर, एकदम एकदम।
तपाईँको नाम हामी लकी ड्रमा राखौँ त?
हजुर, अवश्य।
राइट। र कार्यक्रममा कल गरिदिनु भयो, thank you so मच.
धेरै धेरै धन्यवाद।
र यदि तपाईँ विनर हुनुभएको खण्डमा सबै साथीहरूलाई हामी भन्न चाहन्छौँ होइन, तपाईँको नम्बरहरू चाहिँ नम्बर, नाम, ठेगाना हाम्रो अफिसियल फेसबुक पेजमा इनबक्स गर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ सजिलो कि।
अवश्य पनि। मुकुन्दजी, कार्यक्रम चाहिँ अन्तिमसम्म सुन्दै गर्नु होला है त।
हजुर हजुर, हुन्छ।
हस्, नमस्ते। मुकुन्द चालिसी हुनुहुन्थ्यो सानो ठिमी भक्तपुरबाट। तिमी किन आज हाँसिरहेछौ?
तिमी
मलाई अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ।
तिमी के एक्टिङ गर्न सुरु गरे कि क्या हो?
त्यही भइरहेछ। अब चाँडै नै फिल्ममा पनि देखिने हो कि भन्ने लागिरहेछ।
पत्रिकामा तिम्रो एउटा फिचर, एउटा त्यो पत्रिकामा एउटा फिचर भइरहेको थियो तिमी होइन, त्यसो त्यति बेला चाहिँ म एक्टिङ गर्दैछु भनेर पनि भनेको थियो त्यति बेला।
ओ त्यो त्यतातिर गयो भने फेरि अहिले
सो त्यति बेला मैले त्यति कुरा गरिनँ त्यो विषयमा है।
तिमीले कुरा गरेन हो।
अहिले यसो हाउभाउ हेर्दाखेरि चाहिँ एक्टिङ गरेर गरिरहेछौ तिमीले।
अनि अहिले क्यामेरा पनि छ अगाडि होइन, त्यहाँ क्यामेरा अगाडि नै एक्टिङ गरिरहेको छु, त्यही भएर तिमी होइन।
क्यामेरा। ओके,
अब किनभने अहिले चाहिँ अब हामी परीक्षण गरिरहेछौँ, हेरिरहेछौँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट चाहिँ सुन्ने मात्र होइन कि फेसबुकबाट चाहिँ हेर्ने पनि हो कि भनेर। त्यही भएर अब अर्कोचोटिदेखि चाहिँ कोट लगाएर आउनु पर्ला।
कोट लगाएर मात्रै राम्रो हुन्छ र
भन्नाइको मतलब होइन, चिटिको पर आउनु पर्ला लाइभ भएको खण्डमा चाहिँ।
चिटिक्क परेर आउनु पर्यो होइन। ओके,
एनिवे, रमाइलो कुराकानी गर्ने प्रयास गऱ्यौँ हामीले। स्मिता, हामी के गर्नु अब?
अब हामी ब्रेकतिर जान्छौँ, किनभने अहिले स्टुडियोको घडी अनुसार ठिक 5:32 गइसकेको छ। Time for another break. Break पछाडि हामी फेरि पनि उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला Fanatic Friday. Okay, welcome back, people. If you've just tuned in, then you're tuned into Radio Kantipur Radio Rastika and now you're listening to Fanatic Friday. र आज चाहिँ यो हप्ता भन्दा पनि यो महिनाको सेकेन्ड लास्ट विक र आज हामी विनर्सको नाम अनाउन्स गर्छौँ र हामी दुवै छौँ, हामी दुईजना छौँ, हामी दुवै, म स्मिता छु र
दुईजना। त्यसै गरी म महेश र लामो समयदेखि सुन्दै आइरहनु भएको यो कार्यक्रम होइन, फनाटिक फ्राइडे। र यो महिनाको लागि सेलिब्रिटी अफ the मन्थको रूपमा मौसमी गुरुङ रहेकी छिन्। तिमीले के भन्न आँट्दै थियौ मैले बोल्नुभन्दा अगाडि? अहिले
मैले के भन्न लागेको थिएँ, हामी विनर अनाउन्स गर्छौँ भनेर भन्न गइरहेकी थिएँ, जुन चाहिँ मैले भने पनि होला।
ए भनिसक्यो।
यस भने
र अवश्य पनि स्मिताले भने जस्तै आज हामी चाहिँ अर्को हप्ता मौसमी गुरुङसँग रमाइलो भेटघाट गर्न पाउने मित्रहरू को को हुनुहुनेछ उहाँहरूको नाम घोषणा गर्नेछ, तर एकैछिनमा, किनभने अझै पनि एउटा ब्रेक बाँकी छ र केही मित्रहरूसँग कुराकानी गर्नको लागि समय पनि बाँकी नै रहेको छ।
लास्ट ब्रेक पछाडि हामी भन्छौँ।
गङ्गाजी, हामी एउटा फोन लिउँ
लिउ लिउ मजासँग लिउ।
होइन? 5541905मा हामी एउटा कल लिन्छौँ। र स्मिता, को हुनुहुन्छ तिमी बोल त?
हस् हस् हजुर हस्। हेलो
हेलो,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते। हजुर, म त अरुण राई बोल्दैछु,
अरुण राई। अनि अरुणजी कहाँबाट?
धनकुटा।
धनकुटा। अनि के गर्नुहुन्छ?
धनकुटा कुन ठाउँबाट? म सोधिहालेँ त तिमीलाई।
ओके, उतातिर त अब तिमी त
कुन ठाउँबाट हजुर अरुणजी?
म
धनकुटाको?
स्पेसिफिक हुनु पर्यो।
धनकुटाको ठ्याक्कै भन्नुपर्दा आँखी सल्लाह,
ओके, अनि कुन टोल?
ए हजुर, ल ठिक छ।
टोल भन्नुपर्दा 734,
ए, अनि घर कुन कुन कलरको छ?
घर
हजुर,
पिङ्क कलरको छ।
कति फ्लोरमा बस्नुहुन्छ तपाईँ?
हजुर,
कति फ्लोरमा बस्नुहुन्छ?
ए आँखी सल्लाहतिर फ्लोर स्लोर हुँदैन, सिधै भुइँमै घर हुन्छ, भुइँ घर
ए ए भुइँ घर भन्नाले त्यो
जमिनबाटै हुन्छ। धेरै एक तला।
तला त हुन्छ होला नि त।
काठको घर हुन्छ हजुर, टारको घर।
त्यही त, तला त हुन्छ नि त। एउटा यो एक हुन्छ नि, एक तले घर मात्रै त हुँदैन होला पक्कै पनि, होइन? सो कति तलामा बस्नुहुन्छ?
हुन्छ हजुर, तल हुन्छ।
हजुर, कति तलामा बस्नुहुन्छ?
म ठ्याक्कै भन्नुपर्दा 3 हो, 3।
हजुर, ए 3 तलामा बस्नुहुँदो रहेछ।
ल अरुणजी, भयो भयो भयो, उसले मलाई उडाएको हो,
अनि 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 तपाईँको रुम चाहिँ कहाँ छ, कतातिर छ?
हो, सबै कुरा भन्नुपर्ने हो।
होइन होइन, मैले जिस्काइदिँदा
उसले मलाई उडाइरहेछ कि, उसले मलाई उडाइरहेछ। तपाईँहरूमा मिलेर उसलाई अब होइन पेल्नुपर्छ।
पेल्नुपर्छ। ओके, अनि अरुणजी, अनि तपाईँ कार्यक्रम सुन्नुहुन्छ?
हजुर, सुन्दैछु, सुनिरहेको छु भनौँ न।
सुन्दै हुनुहुन्छ। अनि मौसमी गुरुङको गीत कतिको सुन्नुहुन्छ?
अब खासै चाहिँ नभनौँ र पनि सुनिन्छ भनौँ न, राम्रै लाग्छ उहाँको गीत।
राम्रो लाग्छ। अनि अब तपाईँ त धनकुटामा हुनुहुन्छ होइन? अवश्य पनि उहाँलाई भेट्नु भएको भए कस्तो के खालको प्रश्न गर्नुहुन्थ्यो?
हजुर,
के थियो उहाँलाई प्रश्न?
अब त्यो भन्ने कुरा त भेटेपछि नै भइहाल्थ्यो होला, भेटिँदैन।
अब तपाईँ हेर्नुहोस्, तपाईँ भेटिँदैन भनेर भन्नुभयो होइन?
हजुर,
अन्त मलाई चाहिँ यो मौसमी गुरुङको बारेमा यो सोध्न मन लागेको थियो, यो जान्न मन लागेको थियो भन्ने हुन्छ नि त कि।
तपाईँको भोइस नि हामी सुनाइदिन्छौँ। हामी यो लाइभ गइरहेछौँ हाम्रो फेसबुक मार्फत, अफिसियल फेसबुक मार्फत हामी लाइभ गइरहेछौँ। यो भिडियो हामी उहाँलाई देखाएर तपाईँको क्वेसन पनि हामी उहाँलाई सुनाउन सक्छौँ, देखाउन सक्छौँ।
अब त्यो त उहाँ अब सुरुमा आउनुभयो होइन, त्यसपछि बिचमा फेरि ग्याप हुनुभयो, अनि फेरि अहिले राम्रै निकाल्नु भएको छ।
हजुर,
अब यो यात्रा चाहिँ फेरि निरन्तर हो रहला कि नरहला, त्यसपछि अन्य कुराहरू पनि छ नि।
कन्टिन्यू होस् होइन।
हजुर, र अब ग्याप नगर्नु होला, अब कन्टिन्युटी चाहिँ अवश्य पनि दिनु होला भन्ने कुरा तपाईँको।
हजुर, एकदम अझै नयाँ नयाँ राम्रो है, यस्तैहरू अझै ल्याउँदै अन्छाउँदै जानुहोस् भन्न चाहन्छु।
अवश्य पनि उहाँसँग कनेक्ट पनि हुन सक्नुहुन्छ। उहाँको पेज रहेको छ पब्लिक हुन्छ नि पेज मौसम।
मौसमी गुरुङको नामबाट छ होइन।
त्यहाँ पनि तपाईँले चाहिँ केही कुराहरू उहाँलाई लेख्न सक्नुहुन्छ।
तपाईँले त्यहाँ गएर चाहिँ क्युरियोसिटी छ, केही छ प्रश्न भनेदेखि तपाईँले उहाँलाई सिधै क्वेसन गर्न पनि सक्नुहुन्छ। उहाँको समय भएको खण्डमा र उचित क्वेसन भएको खण्डमा चाहिँ आन्सर गर्नुहुन्छ अरे। र लास्ट टाइम उहाँले भन्नुभएको थियो, हेलो दी कस्तो हुनुहुन्छ, खाना खानुभयो भन्ने खालको क्वेसन चाहिँ आन्सर दिन्न भनेर चाहिँ उहाँले सिधै भन्नुभएको थियो।
भन्दै हुन्थ्यो।
यदि जेन्युन क्वेसन छ भनेदेखि चाहिँ उहाँले आन्सर गर्छु भनेर चाहिँ उहाँले हामीलाई भन्नुभएको थियो।
होइन, अब एक्ज्याक्टली त्यस्तो क्वेसन राख्ने नै होइन नि, अब उहाँसँग विषयवस्तुसँग सम्बन्धित क्वेसन राख्दाखेरि त उहाँले पनि कस्तो अब त्यस्तो के अरे हेर्नु नहोला है।
त्यही त। तर है
ओके अरुणजी, फोन गरिदिनु भएको धन्यवाद।
हस् हुन्छ, Okay, bye bye.
Bye bye.
नमस्ते।
र अरुणजी हुनुहुन्थ्यो धनकुटाबाट र उहाँले ठाउँको नाम पनि भन्नुभयो, के थियो?
आगे सल्लाह।
आखी सल्लाह। ओके, आखी सल्लाह।
र स्मिता, यहाँ कम्प्युटरको स्क्रिनमा एउटा मेसेज आएको छ फ्नाटिक फ्राइडेको फेसबुक पेजमा होइन। उहाँ चाहिँ आत्मा हो, राम्रो नाम रहेछ है।
ओहो, आत्मा।
उहाँ हुनुहुन्छ र उहाँ म मौसमी गुरुङलाई भेट्न चाहन्छु भनेर भन्दै हुनुहुन्छ उहाँले होइन। र उहाँले
उहाँले आफ्नो नम्बर पनि छोड्नु भएको छ।
छोड्नु भएको छ
आत्मा, ओके,
एमएम। मैले चाहिँ यहाँ तपाईँको फुल नेम प्लिज भनेर लेखेको थिएँ।
ए ओके, आत्मा एमएम, अलराइट। एकदमै युनिक नाम र एकदमै इम्प्रेसिभ नाम पनि रहेछ। हामी
र तपाईँ पनि यसरी नै चाहिँ फेसबुकमा आफ्नो फोन लाग्दैन भने फेसबुकमा चाहिँ मेसेज पठाउन सक्नुहुन्छ यो अवधिभित्र चाहिँ होइन।
यो अवधिमा मात्र
अब यो प्रोग्राम सकेपछि पछाडि त फेरि त्यो काम लागेन, अथवा लास्ट विक भएको भए हुन्थ्यो फेरि, मतलब अघिल्लो दिनमा भएको भए हुन्थ्यो।
लागेन।
अब आज त हामी विनरहरूको नाम अनाउन्स गर्ने भने पछाडि यो अझै पनि हामीसँग 10 मिनट टाइम चाहिँ यो भित्र चाहिँ गरिसक्नु होला। यति बेला फेरि हामी के गर्ने, एउटा कल लिउँ। 55 41 905 मा अर्को मित्र हुनुहुन्छ। आज धेरैभन्दा धेरै कलरहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो,
हेलो नमस्ते, गुड इभिनिङ है त दुवैजनामा।
गुड इभिनिङ, नमस्ते, को बोल्दै हुनुहुन्छ?
म झापाको चकचकीदेखि राजकुमार राई हो त।
गुड इभिनिङ अरे स्मिता।
ए गुड इभिनिङ चाहिँ मलाई हो, तिमीलाई चाहिँ के हो?
दुवैजनालाई मैले मात्रै भने नि त राजकुमारजीलाई।
ओके, गुड इभिनिङ मैले पनि सुनेको थिएँ नि त, अब तिमीले भने पनि एउटै हो नि, होइन?
हो नि त,
होइन राजकुमारजी?
एकदमै हो त,
ए भन, अब कहिले त अब साथीहरूले पनि त नमस्कार भन्नुहुन्छ एकजना मात्रै। म त मैले सोचिरहेको हुन्छ हामी दुवैलाई भनेर, त्यस्तो छैन, पर्सनली भन्नुपर्ने जरुरी छैन, होइन?
त्यो पनि
एकदमै हो।
कन्ट्रोभर्सी पो बनायो त तिमीले त महेश। Oh my God.
होइन। अब कस्तो भने उहाँले चाहिँ तिमीलाई पनि सम्बोधन गरिराख्नु भएको छ, त्यही भएर स्मितालाई पनि दुवैजना भने पछाडि अब कतै राजकुमारजी रिसाउने हो कि भनेर चाहिँ मैले स्मितालाई झस्काइदिएको।
होइन
है राजकुमारजी एकदमै अब भोइस सुन्दा एकदमै स्विट हुनुहुन्छ जस्तो लाग्छ, एकदमै बुझक मान्छे है, एकदमै समझदारीमा चाहिँ हाई लेभलको समझदारी छ जस्तो मलाई भान भइरहेको छ। सही हो म?
लगभग होला।
लगभग। ओ my God, कस्तो मेरो गेस कस्तो राइट भएछ। अनि राजकुमारजी, अब हामी विषयवस्तुतिर जाउँ होइन।
हजुर,
हामीसँग टपिक त होइन, तर पनि हामी हाम्रो सेलिब्रिटी अफ the month Mausami Gurung हुनुभएको कारणले गर्दा उहाँको गीत सङ्गीतको बारेमा हामी कुरा गरिरहेका छौँ। उहाँलाई कतिको नजिकबाट तपाईँ चिन्नुहुन्छ, मनपर्छ मन पर्दैन अहिलेको गीत सङ्गीत, त्यो कुराहरू चाहिँ भनिदिनुहोस् न। उहाँ कतिको नजिकबाट चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ एकदम म पहिले चाहिँ एकपल्ट लगभग एकपल्ट उहाँ पनि एकदम फ्याबुलस, एकदम राम्रो होइन, भर्सटाइल सिङ्गरकै रूपमा चिनिनुहुन्थ्यो पनि, अहिले पनि हुनुहुन्छ होइन। तर पछिल्लो समयमा चाहिँ उहाँको गीतहरू अलिक कम आइरहेको छ।
हजुर,
सायद उहाँ एकपल्ट बिरामी भएर पनि फर्किनु भयो रिकभरिङ लाइफ
हो, टाइम लाग्छ नि। हजुर
त्यो टाइममा बस्नु भएर पनि होला अलिक उहाँको गीत सङ्गीत चाहिँ पछिल्लो समयमा अलिक कमै मात्रामा बजेको अनि सुनेको पनि पाइन्छ। तर जस कतिको भन्दा पनि अब जे होस् अहिले पनि नयाँ एल्बमहरू झिक्दै हुनुहुन्छ, गीतहरू निकाल्दै हुनुहुन्छ होइन। त्यो उहाँलाई चाहिँ नजिकदेखि नै चिन्छु, एकदम राम्रो पनि लाग्छ, भर्सटाइल सिङ्गरको रूपमा पनि उहाँलाई चिन्छु होइन, मौसमी गुरुङलाई चाहिँ।
हजुर। अनि उहाँको नयाँ गीत हेर्नु भएको छ, सुन्नु भएको छ, भिडियो पनि निकाल्नु भएको छ उहाँले। उहाँको गीत पनि हामीले बजाइराखेका छौँ बारम्बार यो फनाटिक फ्राइडेमा त झन्, होइन? सो नयाँ गीत सुन्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, नयाँ गीत पनि एकदम राम्रै छ होइन, जस लाग्छ। साङ्गीतिक क्षेत्रको भिडमा पनि एकदम छुट्टै पहिचान छ उहाँको पनि, त्यसै पनि एकदम नराम्रो त हुने कुरै छैन। जस मलाई मन पर्छ होइन, राम्रो पनि हुनुहुन्छ। जस समग्र रूपमा भनौँ
जस्तो हजुर राजकुमारजी, अब जस्तो जस्तो पहिला उहाँले निकाल्नु भएको थियो गीत लिएर आउन्थ्यो बजारमा, जसरी चाहिँ उहाँलाई चिनिन्थ्यो पप सिङ्गर भनेर, त्यसरी त्यस्तै खालको त्यस्तै जनरको गीतहरू लिएर आओस् भन्ने चाहनुहुन्छ कि होइन पृथक किसिमको अरू पनि केही जनरको ट्राई गर्नु होला भन्ने चाहिँ कि तपाईँलाई लाग्छ, अपेक्षा गर्नुहुन्छ?
म चाहिँ कस्तो भने नि, जुन मान्छे जुन विधामा लागेको छ त्यो विधामा एकदम उत्कृष्ट नै हुन्छ, तर त्योभन्दा पनि अलिक फरक खालको फेरि अलिकति केही त्रुटि पनि हुनसक्छ भन्ने डरले पनि हुनसक्छ होइन।
फरक, ओके।
जस्तै पप गाना गाइरहने व्यक्तिलाई त एकैचोटि डाइरेक्टली आधुनिक गीत गा भन्यो भने त उसले त पपकै स्टाइलमा जानुहुन्छ नि त, त्यो पनि हुन्छ।
हजुर हजुर।
त्यही पनि अलिकति फरक टाइपले अलिक त्यही पपलाई पनि अलिकति हुन्छ नि मोडेर कसरी हुन्छ अलिकति आधुनिकपन अलिक नयाँपन दिन खोज्नु भयो भने पनि उहाँले एकदमै सक्नु पनि हुन्छ, यो काम गर्नु पनि हुन्छ भन्ने पनि आश छ क्या मलाई चाहिँ। उहाँको आवाज पनि एकदम त्यस्तै छ है।
ओहो। अनि उहाँलाई भेट्नु भएको भए प्रत्यक्ष रूपमा के क्वेसन गर्नुहुन्थ्यो?
प्रत्यक्ष रूपमा भेट्नु भएको थियो भने त क्वेसनहरू धेरै छ कि, तर भेटेकै दिन भनौँला। तर जे होस् अहिले चाहिँ मलाई लाग्छ पछिल्लो समयमा उहाँ चाहिँ एकदम जे होस् भनौँ न मृत्युकै मुखमा पुगेर पनि फर्किनु भएको पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँलाई एकचोटि भेट्न पाए चाहिँ एकदम खुसी पनि हुन्थ्यो होइन। उहाँसँग त धेरै, उहाँहरूलाई त धेरै सोध्नु पनि मन छ होइन। साङ्गीतिक क्षेत्रको बारेमा यत्रो स्ट्रगल गर्नुभएको छ होइन।
हजुर। सो तपाईँको नाम हामी लकी ड्रमा राखौँ।
राख्न त राखौँ, अस्ति पनि आएको थिएँ एकचोटि फेनास्टिक फ्राइडेमा मेरो पनि
फेनाटे।
Fanatic Friday,
धेरैलाई चाहिँ अलिकति कन्फ्युजन हुन्छ, यो फेन्टास्टिक होइन, फेनास्टिक पनि होइन, यो फेनाटिक हो।
Fanatic Friday.
फिनाटिक फ्राइडे हो कि
हजुर, फेनाटिक फ्राइडे।
राजकुमारजी, तपाईँ झापामा हुनुहुन्छ कि तपाईँ आउँदै हुनुहुन्छ काठमाडौँतिर?
म काठमाडौँतिर आउने जाने चाहिँ भइरहन्छ ल, तर म चाहिँ
होइन, यो हप्ताभित्र आउनुभयो भने मात्र सम्भव छ।
त्यही त अस्तिको हप्ता चाहिँ आउन चाहिँ आएँ कि, तर काठमाडौँ आइपुगेर ठ्याक्कै म रेडियो कान्तिपुरको अफिस चाहिँ आइपुग्न पाइनँ क्या।
हजुर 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 हजुर।
अनि अस्ति पनि नाम त आएको थियो, त्यही पनि आउन पाइनँ। योचोटि पनि अलिक असम्भव नै छ, तर लगभग भएछ भने म सम्भवतः आउँछु पनि होला।
ल हुन्छ, आउनुभयो भने शुक्रबारभन्दा अगाडि रेडियो कान्तिपुरको अफिसमा आएर चाहिँ हामीलाई सम्पर्क गर्नु होला नि त।
हामी विनर अनाउन्स गरिन भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त, है त।
ए हजुर।
हस्, नमस्ते।
Alright, thank you. र अवश्य पनि उहाँ चाहिँ पछि लास्टतिर उहाँको फास्ट एकदमै टोनै एकदम फास्ट आयो नि, एकदमै फरवर्ड गरे जस्तो गरेर।
अवश्य पनि त्यस्तो सुनियो। र यति बेला चाहिँ फेरि ब्रेकतर्फ लाग्न भएको छ। Last commercial break पछाडि हामी फेरि आउनेछौँ र सुन्दै हुनुहुन्छ Fanatic Friday. Okay, last commercial break सकिसकेको छ र हामी अब कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। हामीसँग मात्र 10 मिनट टाइम रहेको छ र हामी टेलिफोनमा कुराकानी गरौँ कि नगरौँ स्मिता?
अब ओके, अन भयो।
नगरौँ होला है, भ्याइन्छ टेलिफोनमा कुराकानी गर्नु? छोटोमा कुराकानी गर्नु यदि फोन आइरहेछ भने।
हामी विनर अनाउन्स पनि गर्नुपर्ने हुन्छ, त्यही भएको भएर छोटो छोटो गफ गरौँ।
को हुनुहुन्छ लाइनमा?
र हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
म धन बहादुर हुँ,
धनबहादुर गुरुङ। अनि धनजी कहाँबाट?
पोखराबाट,
पोखराबाट। अहो, पोखराबाट भन्दा म त एकदमै हुन्छ नि।
पोखरा कहाँ रे?
कहाँबाट?
पोखरा कहाँ?
बाजापाटनबाट। कृष्ण दिदीसँग पहिला, धेरै पहिला पोखराको मिडियामा काम गर्दाखेरि बोलेको हो।
बाजापाटन। ए हजुर, बाजापाटन।
ए हो, हाम्रो कुरा भइसकेको छ।
पोखरा।
पहिला पोखरामा हुँदा तपाईँ पोखराको मिडियामा काम गर्नु
ए हजुर हजुर हो।
ए तिमी पोखरा नि थियौ पहिला?
ए होइन, उहाँले चाहिँ पहिला हुँदाखेरि चाहिँ हाम्रो बोली कुरा भइसकेको छ भन्नुभयो क्या उहाँले। त्यो त धेरै वर्ष अगाडिको कुरा होइन,
हजुर, धेरै वर्ष पहिला।
धेरै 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 वर्ष अगाडिको कुरा। अनि सो बाजापाटनबाट अब हुन्छ नि, म यसरी सोध्यो कि उसलाई पोखराको बारेमा सबै थाहा छ।
होइन, तिमीले अघि मलाई जसरी धनकुटाको विषयमा भन्यौ, म पनि उसको बारेमा भनिरहेको छु राजकुमारजी। मैले यहाँको नाम
तिमी आफैले सोधा हो यो चाहिँ।
तपाईँको नामै कन्फ्युज भयो तिमीले गर्दाखेरि त नभनौँ, हामीले गर्दा। हेलो, उहाँ टेलिफोनबाट साइड लागिसक्नु भएको छ। होइन, फोन काटिएको होइन, टुट टुट आवाज आउँछ, फोन काटिन्छ प्रायः।
तिमी यति धेरै बोल्यो कि उहाँलाई बोर लाग्यो होला सायद, अनि उहाँले राखिदिनु भयो, त्यो पनि हुनसक्छ।
होइन, त्यो पनि हुनसक्छ, त्यस्तो नहुनु पर्ने हो, किनभने फोन काटिएको चाहिँ केही छैन होइन। तिमी पनि त्यतातिरको बारेमा धेरै थाहा छ तिमीलाई होइन, त्यही भएर मैले जसरी अघि तिमीले
पोखराको बारेमा धेरैलाई नै थाहा छ।
अझै तिमीलाई धेरै थाहा छ
त्यो त अब मेरो होम टाउन भइसकेपछि मलाई थाहा
भनेर चाहिँ मैले चाहिँ कहाँबाट हो भनेर उहाँलाई सोध्न खोजिरहेको थिएँ। उहाँ चाहिँ उहाँको टेलिफोन डिस्कनेक्ट भइसकेको छ, उहाँसँग हामी डिस्कनेक्ट भइसकेका छौँ
अवश्य पनि तुरुन्तै यदि तपाईँलाई हामीसँग कुरा गर्न मन छ भने अहिले तुरुन्तै फोन गर्न सक्नुहुन्छ, अन्यथा हामी अब कुनै पनि कललाई लिन असमर्थ रहनेछौँ होइन। सो अब भनेपछि हामी आज धेरैभन्दा धेरै कलर्स लिने चाहिँ हाम्रो जमर्को रहेको थियो, कोसिस पनि गर्यौं।
र हामीले कोसिस पनि गर्यौँ होइन, र कुराकानी पनि गर्यौँ। अब हामीसँग चाहिँ यहाँ भोलि होइन अर्को हप्ता मौसमी गुरुङसँग रमाइलो भेटघाट गर्न पाउनुहुने मित्रहरूको नेम लिस्ट छ यहाँ, अनाउन्स गरौँ भनौँ कि तिमी भन्छौ त?
अवश्य पनि हामी अवश्य पनि तिम्रो ह्यान्डराइटिङ हो यो, म बुझ्न नसकुला, सो तिमी आफै भन अनि सबै साथीहरूलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा पनि जानकारी दिऊ होला।
अवश्य पनि। र हामीसँग आज 9जना साथीहरूको नाम यहाँ रहेको छ। 9जना साथीहरूमा शर्मिला खनालजी हुनुहुन्छ किर्तिपुरबाट, र शर्मिलाजी सुन्दै हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ अर्को हप्ता। त्यसै गरी अनु गुरुङजी हुनुहुन्छ लैनचौरबाट, गोठाटार काठमाडौँबाट प्रवेश राई, अनि त्यसै गरी एसके निरौला पनि आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। कृपया एसकेजी तपाईँ काठमाडौँ आउनुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। मुकुन्द चालिसीजी हुनुहुन्छ सानोठिमी भक्तपुरबाट, र आत्मा एमएम भनेर लेख्नु भएको छ, उहाँ चाहिँ बखुण्डल नजिकैबाट हुनुहुन्छ ललितपुरबाट। र अर्को मित्रको पनि मेसेज आयो यहाँनिर, किर्तिपुरबाटै हुनुहुन्छ उहाँ पनि, चिरायु भनेर लेख्नु भएको छ उहाँले, चिरायुजी पनि हुनुहुन्छ। र लास्टमा एकजना मित्र हुनुहुन्छ हेमा लिम्बू।
Alright. So कार्यक्रममा तपाईँहरू विनर हुनुभएको छ र विनर्स भइसकेपछि अब के गर्नुपर्छ भन्ने कुरा त हामीले अघि पनि जानकारी दिइसकेका छौँ।
अवश्य पनि,
एकदमै सजिलो इजिएस्ट वे के हो भने हाम्रो अफिसियल फेसबुक पेज लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नु होला र हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेज पनि छुट्टै छ, हामीलाई लाइक गर्नु होला, हामीलाई मन पराउनुहुन्छ नि, लाइक त गर्नु पर्यो।
अवश्य पनि। र त्यसको लागि चाहिँ फेसबुक चलाउनुहुन्छ भने facebook.com/fanaticfriday type गर्नुहोस् अनि त्यस पछाडि सर्च गर्नुहोस्, फनाटिक फ्राइडेको फेसबुक पेज देख्न सक्नुहुन्छ। र यदि फेसबुक चलाउनुहुन्न भने चाहिँ हाम्रो रेडियो कान्तिपुरको रिसेप्सनको नम्बर रहेको छ 5541902 55 41 902। त्यहाँ फोन गरेर तपाईँले म फनाटिक फ्राइडेको विनर हुँ भनेर आफ्नो नम्बर टिपाउन सक्नुहुन्छ। अलिकति टाइम चाहिँ वेट गर्नुपर्छ त्यहाँ,
नम्बर मात्र टिपाउने होइन कि आफ्नो नाम र ठेगाना पनि।
नाम पनि। अर्को पनि नम्बर दिउँ एउटा है, त्यसो भए झन् सजिलो।
Okay.
होइन, त्यो एउटा साझा नम्बर रहेको छ।
He really wants to be a popular person.
होइन, त्यस्तो होइन, किनभने कहिलेकाहीँ हाम्रो रेडियो कान्तिपुरको चाहिँ अफिसको नम्बर, रिसेप्सनको नम्बर चाहिँ
काम नगरेको खण्डमा चाहिँ
कहिलेकाहीँ चाहिँ बिजी हुन सक्छ होइन। त्यही भएर साथीहरूलाई यदि अर्को सजिलो अप्सन 9851014724मा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ।
अवश्य पनि
नम्बर दिनु त गाह्रो काम हो नि फेरि है स्मिता।
मेसेज गर्दाखेरि चाहिँ अफिस आवरमा गर्नु होला, अब बिहान पनि नगर्नु होला, बेलुका पनि नगर्नु होला, डिस्टर्ब हुन सक्छ।
अवश्य पनि। हजुर हजुर, तपाईँको लागि सजिलो,
त्यही पनि यो अफिसियल कामको लागि मात्रै युज हुने भएको कारणले गर्दाखेरि अफिसियल टाइममा टेक्स्ट गर्दा अथवा फोन टेक्स्ट होला सायद होइन, फोन नभइकन टेक्स्ट गर्दाखेरि चाहिँ सजिलो होला आफ्नो।
टेक्स्ट गर्न सक्नुहुन्छ तपाईँले। हजुर, आफ्नो नम्बर दिन सक्नुहुन्छ। नम्बर दिनु परेन, मेसेज गर्नु नम्बर अवश्य पाइहालिन्छ अटोमेटिक। र अर्को हप्ता रमाइलो भेटघाट हुनेछ। स्मिता अनि म महेश सँगसँगै मौसमी गुरुङ हुनुहुनेछ र हाम्रो टिम रहनेछ।
त्यो अर्को हप्तासम्मको लागि अवश्य पनि तपाईँ हामीसँग आउन पाउनु नहुने जो जो साथीहरू हुनुहुन्छ कार्यक्रम सुन्न नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि फेरि पनि एकपटक म स्मिता र गङ्गाजीको साथमा हामी आएका चाहन्छौँ।
अनि म महेश।
नमस्ते, बाई बाई।